ह्यान्डसम पनि साह्रै मन पर्यो, तपाईँ नै मन पराएको छ, टेन्सन नलिनुहोस्। अनि यता दारीवाल पनि त्यस्तै राम्रो, अलि नजिकै आउँदा मिल्छ, आउँ त खै त्यहाँ बसौँ न त एकछिन, काखैमा बस्न मिल्थ्यो मन थियो, हेर्नु न टाढा बसालेको कस्तो रहेछन् भाइ, मुटु नै दुखो। अनि यो काउली कतिको राम्री लाउँछ तपाईँलाई? तपाईँलाई यो काउलीको सबैभन्दा मनपर्ने कुरो भनिदिनुहोस् त राजा। मेरो त यसो गरौँ न त, तपाईँको अगाडिको दुईवटा दाँत मलाई दिनुहोस्, मेरो लैजानुहोस् ल, म दिन्छु क्या। अनि एउटा कुरा भनौँ, तिम्रै हुम्ला नहुम्ला पछि त थोरै समय बिताइदेऊ मसित क्या। अहिले भर्खरै क्या मलाई चाहियो क्या यस्तो मान्छे, कति राम्रो राम्रो मान्छे देखाएको छु मैले, तपाईँ पनि साह्रै हेर्छौँ है मान्छे। आज उतै बस्नु जस्तो भएको थियो, अनि यतातिर पनि जान्छु है राजा म। यहाँ सबै मलाई माया गर्ने मान्छे भेट्यो क्या। नाति बाबु के छ क्या खबर? अनि खै त बुढी लिएर आएको? बुढीलाई माइत पठाएर हेर तरुनीको साइडमा बसेका जाली रहेछन् मान्छे। तपाईँको र मेरो खुसुक्क गाउँ छ कि, अनि दुईटा बिहा गर्नुभयो अरे नि त भन्ने सुनेको थिएँ त, तिनवटा राम राम। अनि मलाई पनि बिहार्नुहोस् न त, चारवटा हुन्।
हुन्छ, केही छैन।
बाबु अलि ठुलो बनाउनुहोस् त माइक, अलि बिस्तारले बोल्छु क्या म। अनि यहाँ नानीहरू पनि हुनुहुन्छ क्या साह्रै राम्री, उहाँहरूको लागि पनि छ नि। राजा यता फर्किनु, नाम भनिदिनुहोस् त। कृष्णज्यू कतिवटा भए? 10वटा भएर भन्ने सुनेको थिएँ। कृष्णजीको त 1600 गोपिनी हुनुपर्छ नि त फेरि। राधा यता आउनुहोस् त रानी, तपाईँसँग एउटा सल्लाह छ। अरे बाप रे बाप, अब चाहिँ नि सबैजनालाई मिठो मिठो सम्झना, धेरै धेरै माया। यो नानीलाई एउटा चुप्पा दिनु भन्छ मलाई, हेर्नुहोस् कस्तो मिठो किस क्या। अनि लुकी छुपी गरेको प्यार हुनुपर्छ हेर्नुहोस् है, हल्का हल्का डराउने अनि लुकेर माया गर्ने, माया भने नि प्यार त हो नि, प्यार हुनुपर्छ। दिनदिनै राति राति फोन गरेर I love you I love you भन्ने यार हुनुपर्छ भन्नुभएको छ राजा। मलाई पनि थाहा छ, मलाई नि यार चाहिएको छ एउटा, त्यही भएर यहाँ काउची लन्चमा आएको छु म। साँच्चै? आहा कस्तो राम्री मान्छे क्या फेरि, नजर ठ्याक्कै जुदो। सबैजना आउनु भएको छ। सबैभन्दा पहिला त चाहिने यो काउची लन्चमा बोलाइदिनु भयो। नवीन बाबु कता हुनुहुन्छ? यहाँलाई धन्यवाद, उहाँको लागि जोरदार ताली बजाइदिनुहोस् ल। गजब छ बाफ्रे, यो तरुणसित त नजाउँ म, यिनीहरूका तरुनी धेरै हुन्छन् फेरि। म अलि ठिटाहरूसँग जाउँ कि अलि मसँग मिल्ने जोडीहरूसँग जाउँ भन्ने सोचेको छु। अनि चाहिँ नि यहाँ हाम्रो धर्मेन्द्र सेवाङ बाबु कता हुनुहुन्छ? राजा हजुर त यहाँ पाउनु हुँदो रहेछ, दर्शन छ है।
ओ बजै नमस्कार।
के छ त नि आजकल त टोपी लाउने हुनुभएछ त तपाईँ।
यही के छ भन्नु, यही टोपी छ हजुर।
टोपी छ, टोपीभित्र के छ भनिदिनुहोस् न।
टोपीभित्र टाउको छ,
अरे बाफ्रे, टाउकोभित्र के छ होला?
टाउको भित्र छाला, छालाभित्र हड्डी, हड्डीभित्र गिदी।
अरे बाफ्रे, तपाईँ त साह्रै चलाक मान्छे रहेछ, प्रश्न धेरै नगरौँ कि क्या हो? तिमी मेरो मुटुको धड्कन धर्मेन्द्र बिना परेको छ तडपन मलाई एक्लै। तपाईँलाई म चाहिएको छ कि छैन?
चाहिएको छ हजुर। तपाईँको त्यो दाँत पनि फिट गरिदिनु मन लाग्थ्यो, त्यो दाँत कता हरायो तपाईँको?
सबैले यहाँ गइसक्यो क्या मेरो, सबैले दाँत मन पराइदिने, मेरो ज्यान कसले मन पराइदिने त? म राम्रो छैन त, यस्तो सिलिम छ मेरो ज्यान, होइन त हजुर?
तपाईँ कति राम्री हुनुहुन्छ, झन् जवानीमा कति राम्री हुनुहुन्थ्यो होला है। आहा,
बाफ्रे, म त चाहिने ठाउँका ठाउँ चाहिने ठिटाहरू त हेर्नुहोस्, तपाईँ जस्ता त ठाउँका ठाउँ ढालिदिन्थ्यो हेर्नुहोस्।
अब चाहिँ नि मेरो स्वर मनपर्छ भन्नुभयो, तपाईँको लागि एउटा चाहिँ नि क्लासिकल गीत गाइदिएँ है राजा, सुनिदिनुहोस् है, मिठो लाग्यो भने ताली नै बजाइदिनुहोस्। साने सपने साग म प ग म पनि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग उजितेर गई या हारेर गई नतिजा मोटेसँग पारेर गई। यो चाहिँ नि हाम्रो सबै मोटो हुनुहुँदो रहेछ, तपाईँ मोटे राजाहरूको लागि चाहिँ नि छुट्याइदिएको माया है हजुर। यो आदि ज्यान त मलाई पनि दिनु नि बाबा है, म नि मोटाउँथेँ क्या, खप्लक्क ज्यान सुकेर हैरान भएको छ, ज्यान सुकेर हराएर गइगयो, आफ्नो माया पराईको भइगयो। हेर्नुहोस् गयौ क्या तिमीहरूले मलाई छोडेर। पुनम के छ खबर?
सबै ठिकै छ।
अनि तिम्रो यो दारी कस्तो हो कि यस्तो लपसक्क परेको, यसरी किन पालेको? ठिटीहरूले नजर लाउँछन् भनेर हो,
धेरै नहेरोस् भनेर।
धेरै नहेरोस् भनेर। कस्तो गमक्क बोलेको, म जस्तो बोलेन, फटाफट पारेर। कस्तो लजाएको आउने, कस्तो गर्नु थाहा छ क्या निमेश, हिरोको रोल लास्टमा आउँछ क्या होइन निमेश? निमेश त झन् मेरो प्यार हो यार, मेरो यहाँ दिलभित्र छ निमेश। निमेश हाम्रो हिजो बेलुकाको माया फेरि गटगट गर्दै हल्ला सुनिया त छैन नि,
छैन छैन।
कि त भन्नुभयो र तपाईँको तरुनीहरूलाई भनेर क्या
ओ
हो रे। अनि भनेपछि त काउली बुढीसँग माया निमेशको चल भनेर हल्ला हुन्छ, नभन्नु क्या फेरि। अनि साइटाको बुहारी नानी हो साली, अरे बाफ्रे साथी कति ढाँट्न सकेका मोराहरू हेर न। घरमा एउटा श्रीमती, दुईटा छोरा, दुईटा छोरी राखेर अहिले साइटा अर्की राखेर साथी भन्ने। ल हेर्नुहोस् नानी, नरिसाउनुहोस् है, मेरो प्यार गर्ने बानी यस्तै छ क्या, अलि मायाले भन्छु म। अनि नानी तपाईँहरूको बोयफ्रेन्ड आएन?
सबैजना बर्थडे नै हो यहाँ।
अब ल झन् खतरा, यता हेर्नुहोस् है ठिटाहरू, यहाँ हुनुहुन्छ तपाईँको गर्लफ्रेन्ड चाहिँ नि, कस्तो राम्रो सुवासिनी। हरे हरे बाबु ठिकठाक छ नि? यता पनि राम्रै मान्छे छ, ट्याटु स्याटु टक्क हानेका, ट्याटु हान्न पनि मजै हुन्छ। अनि तपाईँ उता किन नबस्नु भएको त? आमै पाएन, आउनुहोस् म लान्छु क्या हजुरलाई। जानुभयो मसित? सुर्खेत नजाऊ, आज मसँग जाउँ न त, जे पर्ला पर्ला।
सुर्खेतमा फेरि हल्ला भयो के गर्ने?
माया त हो नि, हल्लै हल्ला त हो नि, मायाको हल्ला छ क्या दुनियाँको बजारमा चाहिँ नि। जाउँ आउनुहोस् मसँग, खुसी लागिरहेछ। मेरो सम्धीहरू त भेटिनँ त राजा हौ, मैले त के भएको र यस्तो। हाम्रो ठिकठाक छ नि जोडी, ठिक छ नि? अहिले गीत गाउनुपर्छ है बाबु। अनि चाहिँ नि खुसी लागिरहेछ। ए कस्तो राम्रो भएर आएको, भएर आएको, मलाई देख्दा किन हो लजाएको, माया पानको पात, ए माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सोलाला। ए पाइन काट्या लाएर आएछ, लाएर आएछ, आजकल कपाल झन् लामो भएछ, माया पानको पात, ए माया तिमीलाई सम्झिन्छु। हाम्रो चाहिँ नि मेरो नाम काउली, अघि पनि भन्न थालेको थिएँ मैले। बोल्दामा हुने काउली, काउली सधैँ उत्ताउली, त्यही भएर चाहिँ नि उत्ताउली भयो भनेर नरिसाउनुहोस् है हजुर। जवानीमा त रमाइलो गर्न पाइएन पाइएन, अहिले बुढेसकालमा आएर यसो मै ठिटा पट्टिन्छन् कि भनेर म पनि काउसी दिन आएको हेर्नुहोस्। अहिले गाउँछु क्या म, कुन गीत गाउने भन्नुहोस् त राजा? तिम्रो मायामा मायामा दिन्छु म। धर्मेन्द्र बाबु रेडी हो गीत गाउन? बिस्तारै। अहिले चाहिँ नि मैले धर्मेन्द्रसँग एउटा गीत रन्काइदिन्छु। हाम्रो टिन्ने बाबु हुनुहुन्छ। बाबु टिन्ने, म त जान्दिनँ इङ्ग्लिस, हेर्नुहोस् अलिअलि भनिदिएको। के भन्नुभयो रानी, के भन्नुभयो? कुन गीत सुन्ने भन्नुहोस् न त। ए ल बुझिहाल्छु छु मैले, फुलको थुम्का पनि गाइदिन्छु अहिले, कोरेर परम पत्र पनि गाइदिन्छु। सही हो, सही हो होइन, सही हो। अनि तपाईँहरू खोइ त यसो केटा साथी ल्याएर आउनु पर्दैन त लनतिर आउँदाखेरि? अनि यस्तो सती सावित्री भएर आउने, ठिटा नल्याएर आउने, यस्तो नि हुन्छ।
एउटा यसो।
कस्तो केटा चाहिन्छ ल भनिदिनुहोस् त रानी। सिङ नउम्रेको, पुच्छर नआएको, पुच्छर आएको त बाँदरै हुन्छ हेर्नुहोस्, पुच्छर नआएको भनेपछि मान्छे नै पर्यो। नवीन बाबु जस्तो भए हुन्छ? ए नवीन राजा यता आउनुहोस्, तपाईँको माग भयो। सबै केटीहरू नवीनको पछि पछि लागेको। अब गीत गाउनतिरै लाग्छु म, सँगैमा रमाइलो गरौँला। अहिले गीत पनि गाउँला। के छ नाति सञ्जय? अनि के हो बसे इतना भन्दा त गजब सुनेको थियो होला। ठिक छ, अहिले म पनि बस इतना तुमसे कहना। यो राजाहरूलाई चाहिँ धेरै मिस गरिरहेको छु क्या मैले। कस्तो खाना पनि कडा कडा खानु हुँदो रहेछ है यहाँहरूले। अहिले म पनि आउँछु फुस्सो ढल्को पारेर। ल आउँछु क्या मिनट। तपाईँहरू पनि केटीविहीन हुनुहुँदो रहेछ है। खै त ल्याएको कि घरमा छोड्नुभयो? कता भन्नुभयो? कता छोड्नुभयो राजा? के भन्नुभयो?
तपाईँलाई ल्याएर राख्नुलाई।
अनि कहाँ राख्नुहोस् न त, कहाँ राख्नुहोस् क्या? सुर्खेतमा बुलबुले ताल लैजा माया यो ज्यान परुवाल। ल यतै बसौँ क्या हो? बसौँ बस्छु है, के पऱ्यो पऱ्यो, कोही छ भने नरिसाउनुहोस् है, म त बस्दिनँ। अब बसौँ। अरे बापरे, साह्रै के छ र त्यहाँभित्र क्या परेन परेन। अरे बापरे, बस्यो। अहिले बाबु के रहेछ यहाँ? अरे बाप, मलाई त साह्रै अप्ठ्यारो पो भयो त। अनि भर्खरका मान्छे अलि जोसिला हुँदो रहेछन् क्या। एउटा त हो क्या मान्छे, एउटा हो होइन, गजब छ क्या त। अनि तिमी यो मोटेहरूको बिचमा बसेर दुब्ला हो नाति बाबु? के खानेकुरा खान पाउन्नौ र? दुईजनाले च्याक्दिने, बिचमा राखिदिने, आफू मोटाउने, उसलाई दुब्लाउन हाल्ने। तपाईँलाई बस्नुहोस्, तपाईँको श्रीमतीलाई भनेर मुद्दा हालिदिन्छु म। ल थाहा पाइसक्यो? ल फोन गर्नुहोस् त एकचोटि, म कुरा गर्छु। छिटो फोन गर्नुहोस् त, कुरा गर्न मन छ क्या। के छ मेरो बुहारी भन्दै फोन गर्नुमा के टेन्सन लिनुभएको छ त?